बित्तिकै यसरी किन छक्क पऱ्यो किन? कहाँ जान लाग्यो?
ए काहीँ पनि होइन दाइ, यतैतिर यसो निक्लेको थिएँ अनि तपाईँ चाहिँ टाढै पुगेर आउनुभयो, ठ्याक्कै यी चाहिँ कतिखेर आइपुग्नु भएको के अरे तपाईँ?
भर्खरै आएको। भूपेन्द्रलाई भेट्नु पर्यो भनेर गएको थिएँ, फर्केर आउँदा तिमीलाई भेटेँ। सत्य बोले हो कि नाटक गरे हो? अब अलिकति सुध्रे जस्तो गर्दै थियो। मलाई यहाँबाट निकालिदिन दाइ, म भुन्टीलाई अंश दिन्छु भन्दै थियो। के गर्ने होला भुन्टी?
अंश उसले दिने नै होइन नि दाइ, अंश त कानुनले दिने हो। कानुनले मैले पाउने अंश दिन्छ र जित पनि मेरै हुन्छ भन्ने कुरा म ढुक्क हो। अब उसले अंश दिन्छ भनेर अंश लोभमा मैले उसलाई निकालिरहनै पर्दैन। यति ठुलो अपराध गर्न खोज्ने अपराधीले सजाय त पाउनु पर्यो। उसले पाउनु पर्ने जति सजाय पुरा भोगिसकेपछि त चौकिया नराख्नु राख्नु भनेर नै पर्दैन। प्रहरीहरूले उसलाई छोडिदिइहाल्छ। उसले पाउनु पर्ने सजाय त पाओस् न पहिला। कस्तो कुरा गर्नुहुन्छ तपाईँ पनि। अब त्यहाँ चौकीबाट निकालिदिन्छन् भनेर उसले त जे पनि नाटक गर्न सक्छ नि। अब उसले नाटक गर्यो भन्दैमा हजुर निकालिदिनु छोडिदिनु भन्न म जान्नु त त्यस्तो त हुँदैन त। तपाईँ त बुझ्ने मान्छे, कुरो बुझ्नु न। ल जाऊँ दाइ जाऊँ, घरतिरै त होला नि, जाऊँ।
धन्न मेरो कुरा सुनेर ल्याएनछ। पछि अब भनेको मैले चाँडो भन्दा चाँडो यो केस मिलाएर यो घरबाट निस्केर ल्याउनु पर्छ ल। त कसैले थाहा पायो भने बर्बाद भएर ल्याउँछ ल, बर्बाद।
नमस्ते दर्शकबिन, लोकप्रिय सिरियल भुन्टी एपिसोड 331 को रिभ्यूमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। दर्शकबिन, एपिसोड 330 मा सुकुमायाले खेल्दै गरेको यो अदृश्य खेल दाजु भुवनले कतै थाहा त पाएनन् जस्तो दर्शकहरूलाई कौतूहलता देखाइएको थियो, तर भुवनले त्यो कुरा थाहा पाएनछन्। दर्शकबिन, अब यो एपिसोडमा पनि एकदम रमाइलो र क्युरियोसिटी र भावुक बनाउने खालका दृश्यहरू हामीले देख्न पाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोस्। आउनुहोस्, रिभ्यू सुरु गरौँ। दर्शकबिन, भुवन र सुकुमायाको जम्का भेट हुँदा दुवैजना अतालिएको महसुस भइरहेको थियो, तर भुवनले भूपेन्द्रलाई भेटेर आएको र भूपेन्द्र अलिकति सुध्रिएको जस्तो देखियो। मलाई चाँडै निकालिदिनु, म अंश भुन्टीलाई दिन्छु भन्ने कुरा गरिरहेको थियो भनेर त्यो कुरा भुन्टीलाई सुनाउँछन्। तर भुन्टीले भूपेन्द्रले मलाई अंश दिने होइन दाइ, यो अदालतले दिने हो, त्यसैले भूपेन्द्रलाई होइन र भूपेन्द्रलाई निकाल्नुहुन्न, उसले जे पनि भन्न सक्छ, भोलि निक्लेर नदिनु पनि सक्छ भन्ने कुराहरू भुन्टीले भुवनलाई सुनाउँछन्। अब फेरि घरमा सासु र श्रेया भाइ मिलेर भुन्टीलाई पकाएको खानामा विष यानि कि स्लिपिङ ट्याब्लेट खुवाएर सुतेको सुतै बनाउने योजना बुन्न थालेका छन्। यो योजना सफल पार्न निकै कठिनाई भएकाले अनेक जुक्ति लगाउँछन्, ढोकाको खिड्की निकाल्छन् र त्यो ढोकाको खिड्की निकालिसकेपछि ढोका नलाई भुन्टी सुत्नेछन्। त्यही मौका छोपेर हामीले स्लिपिङ ट्याब्लेट खानामा लगाएर सुतेको सुतै बनाएपछि भोलि यसले कसरी मुद्दा जित्दो रहेछ हामीले हेरौँ भनेर अनेक रणनीति खेलिरहेका छन्। दर्शकबिन, यता भूमिकाको दृश्यले निकै नै मन छोएको छ, किनकि उनको श्रीमान र दिदीले गरेको व्यवहार देखेर त्यहाँ उनलाई बालुवा गिटी बोकाउँदैछन् घर बनाउनको लागि, घरबाट छिरिक्क काहीँ निक्लिन दिएको छैन। घर बनाइदिने ठेक्कालसँग भूमिकाको र श्रीमान बीच केही गडबड र केही शङ्का उत्पन्न हुन्छ र त्यो कुरा देखेर भूमिका पनि कता कता डराएकी छिन्। यता जेलमा थुनिएको भूपेन्द्रलाई भेट्न उनकी आमा जेलमा पुग्छन् र भाइ पनि पुग्छन्। केही रुवाबासी चल्छ र भूपेन्द्र जेलबाट चाँडै निकालिदेऊ भन्दै आमा र भाइसँग बिन्ती गर्छन् र आमाले पनि आश्वासन दिन्छ, म चाँडो निकाल्छु भनेर बाहिर निस्किन्छन्। त्यही समयमा आमा र भाइ मिलेर भुन्टीलाई सिद्ध्याउने योजना बनाउँछन्। यता भद्र र भुन्टीको छुट्टै कहानी तयार हुँदैछ। भद्रले भुन्टीलाई दैनिक पढाउँछन्, तर भद्र भने भुन्टीको मायामा निकै डुब्ने आशंका गर्न सकिन्छ, किनभने भुन्टीकै यादमा टोलाइरहेका छन्। भुन्टीलाई उसले धेरै नै माया गरेको जस्तो देखिन्छ र माया गर्छन् र उसले शिक्षिका बनाएको कल्पना गर्छन् र उसले बिहा गरेको समेत कल्पना गर्छन् र स्कुलमा पनि उनी त्यही सम्झेर उफ्रिन्छन्। त्यतिकैमा विद्यार्थीहरू पनि छक्क पर्छन् र हाँस्छन्, तर शिक्षिकाले नहाँस्नको लागि विद्यार्थीहरूलाई भन्छन्। दर्शकवृन्द, यता सुकुमायाले टोकलेलाई फोन गरेर भोलि मुद्दा फैसला हुने दिन भुन्टीलाई राम्रोसँग नअकमकाई निडर भएर बोल्नका लागि सल्लाह दिन्छन् र त्यही बमोजिम बोल्नको लागि बुइनीलाई टोकलेले सुझाव दिन्छन्। दर्शकवृन्द, यो सिरियल यस्तै कथामा बगिरहेकै बेला सुकुमाया बोलेको श्रेयाले थाहा पाए जस्तो देखिन्छ र श्रेयाले भन्छ, भुन्टी त होइन रहेछ त, भुन्टीको रूप धारणा गरी गरी हामीलाई सताउने यो को चाहिँ रहेछ, आज यसको भण्डाफोर गरिदिन्छु भनेर भन्छन्। यत्तिकैमा सिरियल समाप्त हुन्छ। दर्शकवृन्द, अब के साँच्चीकै यो बोलेको श्रेयाले थाहा पाउनेछिन् त? अनि भुन्टी र भद्रको के साँच्चीकै प्रेम झाँगिँदै जान्छ त? र भुन्टीलाई खानामा स्लिपिङ ट्याब्लेट लगाएर यिनीहरूले मार्न योजना बनाइरहेको के सफल हुन्छ त? यो सब जान्नको लागि हामीले अर्को एपिसोड हेर्नुपर्ने हुन्छ। तपाईहरुको विचार जस्ताको तस्तै कमेन्ट बक्समा लेख्नुहोस् र भिडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरिदिनुहोस्। भिडियोलाई यतिन्जेलसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।